नमस्ते, हामी दार्जिलिङ लक्ष्य समूहबाट आज यहाँ मारवाडी सहायक समिति भानुभक्त स्कुलको यो सडकमा आएका छौँ फेरि। र म राजेश गुरुङ, दार्जिलिङ लक्ष्य समूहबाट। विशेष गरी 2 दिन अगाडि हामी यहाँनिर जुन चाहिँ ओहोरदोहोर गर्दाखेरि यहाँनिर जुन चाहिँ एउटा मलमूत्रको एउटा रस बगेर, एउटा सुनौलो रस बगेर एकदमै यहाँको सडक है क्षेत्रभरि नै एउटा दुर्गन्ध फैलिरहेको थियो भनेदेखिलाई त्यस विषयमा हामीले एउटा गुनासो पोखेको थियौँ यहीँबाट, यही स्पटबाट। र सम्बन्धित विभाग नगरपालिकाले छिटो 24 घन्टा पनि नबित्दै, 24 घन्टा पनि नबितिकन सम्बन्धित विभाग नगरपालिकाद्वारा यसको एउटा कारबाही गरेर यहाँनिर एकदम उहाँहरूले साफसफाइ गरेर यसको एउटा मर्मती कार्य गरिदिनु भएछ है। उहाँहरूलाई हामी दार्जिलिङ लक्ष्य समूहको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। अनि विशेष अर्को कुरा चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई दार्जिलिङ क्षेत्र एकदमै एउटा दुर्गन्ध हुनुमा स्थानीय जुन चाहिँ यहाँको लोकल मानिसहरूको पनि एउटा सचेत हुनु आवश्यक देखिन्छ। कारण यस क्षेत्रका मानिसहरू भयो है, उहाँहरूले पनि यो विषयमा यत्रो एउटा दुर्गन्ध फैलिँदाखेरि एउटा खबरहरू गर्नुपर्ने, यो कुराहरूलाई निगरानी राख्नुपर्ने हो। र हामी दार्जिलिङ लक्ष्य समूहको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ हामी दार्जिलिङ लक्ष्य समूहले चाहिँ दार्जिलिङ बेटरमेन्टको लागि दार्जिलिङ राम्रो होस् भन्ने विषयमा आजभन्दा धेरै अघि 10 वर्ष अघिदेखि नै विभिन्न समस्याहरू विषय लिएर हामीले एउटा आवाजहरू उठाइरहेका छौँ भनेदेखिलाई कतिपय विषयवस्तुमाथि एउटा विभागहरूद्वारा एउटा काम कुरो गरिरहेको पनि हामीले देखिरहेका छौँ। जस्तै योभन्दा केही विगत वर्ष अघि दार्जिलिङको एउटा पुरानो अस्पताल हामीले एउटा 3 हप्ता लगाएर साफसुथरो गऱ्यौँ र हाम्रो माग थियो कि त्यो एउटा हस्पिटल, दार्जिलिङको जुन चाहिँ पुरानो हस्पिटल पनि एउटा प्रयोगमा ल्याओस् भन्ने हामी चाहन्थ्यौँ। सैपरि अहिले एउटा लोकल गभर्मेन्ट जिटिएले त्यसलाई एउटा प्रयोगमा ल्याएर त्यहाँ विभिन्न एउटा स्वास्थ्य लाभको एउटा यन्त्रतन्त्रहरू हालेर एउटा काम पुरा भइरहेको छ भनेदेखिलाई यस्तो विभिन्न विषयतिर हामी दार्जिलिङ लक्ष्य समूहले एउटा आवाजहरू उठाइरहेको, जस्तै एउटा ओभरल्यापिङ केस भयो, अतिक्रमणको विषयवस्तुहरू, यसमा पनि उहाँहरूले थोरै भए पनि काम पुरा गरिरहेको छ। अरू पनि थुप्रै विषयवस्तुमा हामीले पत्राचार गरेका छौँ। कतिपय विषयवस्तुमा सायद उहाँहरूले काम गर्नुहुन्छ होला। त्यसमा एउटा मुख्य एउटा यो तारहरू पनि छ, जताभावी एउटा लापरवाही तारहरूको विषयवस्तुहरू पनि छ। र वर्तमानमा फेरि हामीले हेर्नु पर्दाखेरि दार्जिलिङ सहरमा चाहिँ के देख्छौँ भने यो दार्जिलिङ सहरको हामी अघिबाटै भन्दै आएको छौँ, एउटा यसको क्यापासिटी छ। यहाँनिर एकदमै तपाईँको दार्जिलिङ सहरमा चाहिँ बाहिरको मानिसहरू भित्रिएर पनि एउटा व्यवसाय गरिरहेको पनि छ। यस विषयमा एउटा छानबिन हुनु एकदमै जरुरी छ। कारण एउटा दार्जिलिङ सहर चाहिँ एउटा मुनाफा कमाउने अड्डा मात्रै भइरहेको छ भनेदेखिलाई बाहिरबाट आएर यहाँनिर जुन मानिसहरूले एउटा बिजनेस है व्यवसाय कमाएर यहाँको एउटा मुनाफा कमाइरहेको छ, त्यस मानिसहरूले दार्जिलिङ एकदमै बेसी मैला गरिरहेको पनि हामीले देख्छौँ। हामी दार्जिलिङमा यहाँनिर पहिल्यैदेखि बस्ने रैथानेहरूको हाम्रोमा त्यो संस्कार छैन। हामीले एउटा मैला कुचेला पनि ठिक ठाउँ थलोमा राख्छौँ भनेदेखिलाई यो दार्जिलिङको क्यापेसिटीभन्दा एकदमै बेसी यहाँनिर मानिसहरूले सहरमा है एउटा बिजनेस व्यवसायहरू चलाएर यसमा पनि हामी एउटा सम्बन्धित विभागलाई के भन्न चाहन्छौँ भने यसमा पनि एउटा तपाईँहरूले छानबिन गरिदिनुहोस्। किनभने जो पायो त्यसलाई यहाँनिर दोकानपाट गर्नु हामीले दिनु हुँदैन। किनभने दार्जिलिङको अघि मैले भने एउटा क्यापेसिटी छ। अनि साथसाथै अर्को के भन्न चाहन्छौँ भने हाम्रो एउटा 32 वटा वार्डमा के छ भनेदेखिलाई समाजहरू छ तपाईँको, र प्रत्येक समाजहरू पनि यस विषयमा चाहिँ जागरुक हुन जरुरी छ। समाजमा जुन प्रकारको हाम्रो लोकल रैथाने मानिसहरू बस्छन्, उहाँहरू एकदमै जागरुक हुनु जरुरी छ, ताकि उहाँहरूले आफ्नो आफ्नो क्षेत्र, आफ्नो आफ्नो ठाउँहरू चाहिँ समाजभित्र बस्ने मान्छेले, यहाँको लोकल मानिसहरूले चाहिँ याद गर्नु चाहिँ जरुरी छ। यस विषयमा भन्नुपर्दा यहाँको एउटा लोकल मानिसहरूले यो विषयहरूलाई याद गरेर होइन सम्बन्धित विभागहरूलाई जनाउनु पर्यो। अब हाम्रो त हेर्नुहोस्, दार्जिलिङ लक्ष्य समूह भन्ने एउटा संस्था चाहिँ तपाईँको कसैसँग हाम्रो दुश्मनी पनि छैन। हामी जुन कुरा राम्रो देख्छौँ त्यसलाई राम्रो पनि भन्छौँ, जुन कुरामा एउटा भन्नुपर्ने विषय हुन्छ त्यसमा हामीले विभागलाई जनाएको पनि हुन्छौँ। तर सबै कुरा हामीले भ्याउँदैनौँ। त्यो कुराहरू चाहिँ समाजले पनि एउटा सम्बन्धित विभागलाई एउटा स्वस्थ प्रकारले उहाँहरूलाई जनाउनु भयो भने यसरी उहाँहरूले पनि काम कुरो गर्नुहुन्छ र भविष्यमा पनि गर्दै लानुहुन्छ भन्ने चाहिँ हामीले पनि एउटा आशा राखेका छौँ। र फेरि पनि उहाँहरूलाई यसरी हठात तपाईँहरूले आएर जुन प्रकारको यहाँनिर साफसफाइ गरेर तपाईँहरूको एउटा कठ्याङ्ग्रिने जाडोमा तपाईँहरूको एउटा सम्बन्धित विभाग निकायले यहाँनिर तपाईँहरूले स्टाफ पठाएर यहाँनिर साफसुथरो गरिदिनु भयो। हामी दार्जिलिङ लक्ष्य समूहको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।